सबैलाई नमस्कार, म टेक भण्डारी। आज नेपाल भ्रमणको क्रममा धनकुटाको भेडेटारमा रहेको यो नमस्ते झरना अवलोकनको लागि हामी सोझै अघि बढ्दैछौँ। यो चाहिँ हो नमस्ते झरना जाने प्रवेशद्वार। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परे सेयर पनि गर्नुहोला। यहाँ पर्यटकको पनि एकदमै घुइँचो लाग्दो रहेछ, एकदमै हरियाली। जे होस् गएर घुमघाम गर्नको लागि चाहिँ एकदमै राम्रो स्थान रहेछ यो। सोझै हामी अघि बढिरहेका छौँ। मेरा यी दुई छोरीहरू पनि अघि अघि गइरहेका छन्, कालो ज्याकेट, येल्लो ज्याकेट। अब यहाँ चाहिँ केही नास्ता पानीको व्यवस्था गरिएको रहेछ यहाँ, जस्तै सानो होटल, नास्ता पानी गर्ने ठाउँ, एकदमै राम्रोसँग सजी सजावट भएको ठाउँ रहेछ। यहाँ केही फलफुलहरू पनि किन्न पाइन्छ। यहाँ सानो दोकान पनि छ, यहाँ सानो होटल पनि रहेछ यहाँ। सोझै हामी अघि बढिरहेका छौँ। हेर्दै जानुहोस्, धेरै राम्रो लाग्यो मलाई चाहिँ। दृश्यहरू एकदमै राम्रो छ, हरियाली, वनपाखा। यहाँ पर मान्छे थोरै जम्मा भएका छन्, सायद उनीहरू पनि नमस्ते झरनाको अवलोकन गरेर फर्किएका हुनुपर्छ। ल अब यहाँ चाहिँ सागसब्जीको एकदमै दोकान रहेछ, एकदमै ताजा ताजा सागसब्जीहरू। अब यहाँ चाहिँ टिकट काउन्टर रहेछ र यो टिकट काउन्टरमा नमस्ते झरना हेर्नको लागि सबैले पैसा तिर्नुपर्ने रहेछ र हामी यहाँ अहिले पैसा तिर्दैछौँ।
240।
र पैसा तिरिसकेपछि हामी पुनः अघि बढ्नेछौँ। पैसा तिर्दैछौँ हामी।
80, 90। तपाईँसँग खुद्रा छ?
र पैसा तिरिसकेपछि हामी सोझै अब भित्र प्रवेश गऱ्यौँ र अब यहाँबाट नमस्ते झरनाको बाटो फेरि अघि बढ्दैछ। हाम्रा दाजु भाउजूहरू पछि पछि आउँदै हुनुहुन्छ, छोरीहरू अगाडि जाँदैछन्, म बिचमा उभिएर भिडियो गर्दैछु। यदि तपाईँलाई पनि एकचोटि आएर अवलोकन गर्ने मन छ भने आउनुहोस्, हेर्नुहोस्, राम्रो छ ठाउँ। यहाँ पुल रहेछ, पुल तरेर पारी जानुपर्छ अझै। समय त माथि झरनामा पुग्न कति लाग्छ भन्ने कुरो थाहा छैन, यो पहिलोचोटि हो हामी आएको। एकदमै पुल कति मजाले बनाएको छ यहाँ, राम्रो। फोटो खिच्नेहरू फोटो खिच्दैछन्। यो हरियाली डाँडा पाखाहरू। एकदमै यहाँ सिँढीबाट माथि माथि जानुपर्ने रहेछ। अब एकदमै उकालो बाटो छ।
सुरुमा त एकदमै जाडो महसुस भएको थियो, अहिले त एकदमै गर्मी हुन थालिसकेको छ, किनकि अब उकालो जानुपर्छ।
धन्न ज्याकेट दिनु।
उकालो जाँदा जाँदै हैरान हुने रहेछ।
भाइ झर्ना त मजाले सक्नु हुन्न भनिदिनु हो र साथी।
कोही माथि परतिर हिँडिरहेका छन्, हामी जाँदैछौँ उकालै उकालो सिँढीमा चढेर जाँदैछौँ बिस्तारै बिस्तारै, थकाइ लागे पनि बिस्तारै जाँदैछौँ।
सक्दिनँ हौ हिँड्न। अब कहाँ के बोक्नु?
हेलो हेलो हेलो, ल ल हिँड हिँड। हेलो प्रिया।
भयो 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 भयो।
फुन्चे भनेको के हो?
फुन्चे फुन्चे फुन्चे।
फुन्चे भनेको
फुन्चे एभोकाडोलाई फुन्चे भनिन्छ नि। नेपाली नाम चाहिँ फुन्चे हो।
फुन्चे।
ख।
हामी त खै यो टुरिज्म भयो कि एभोकाडो?
एभोकाडो हो, इङ्ग्लिसले एभोकाडो भन्छ।
इङ्ग्लिसको नाम हो।
इङ्ग्लिसमा।